So hello guys, welcome to the new video. अनि हिजो चाहिँ चार्ल्स ओलिभेराले मेटिस ग्याम्ब्रेटलाई सेकेन्ड राउन्डमा सबमिट गरेर चाहिँ भिक्ट्री हासिल गरेको थियो होइन। अनि त्यसपछि यो माइकल बिस्पिङले चाहिँ सोधेको थियो कि पोस्ट फाइट इन्टरभ्यूमा हुन्छ नि होइन, what do want to do next भनेको थियो होइन। अनि चार्ल्स ओलिभेरालाई चाहिँ के भनेछ सुनौँ है त।
Ei, Hunter, Charles Oliveira versus Max Holloway, BMF. Vamos fazer acontecer essa?
यहाँ क्लियरली सुन्नुभयो होला होइन, के भन्छ भन्दाखेरि ए अन्त चार्ल्स ओलिभेरा भर्सेस म्याक्स होलोवे बिएमएफई भनेको होइन, बिएमएफ टाइटलको लागि भनेको होइन। यसले चाहिँ कल आउट गरिसक्यो होइन म्याक्स होलोवेलाई होइन। अनि यो चाहिँ एकदमै राम्रो मुभ छ होइन चार्ल्स ओलिभेराको लागि पनि होइन, अनि म्याक्स होलोवेको लागि पनि होइन, दुइटैको लागि एकदमै इन्ट्रेस्टिङ म्याचअप छ क्या यो चाहिँ। अनि यो चाहिँ होइन एकदमै लाइक हुन्छ दुइटैलाई फेभरेबल म्याचअप जस्तै छ क्या यो। किन भन्दाखेरि होइन चार्ल्स ओलिभेराको ग्राप्लिङ छ होइन, मजाको ग्राप्लिङ छ होइन, रेस्लिङ पनि राम्रो छ होइन, जिउजित्सु त भन्नै परेन, एकदमै बब्बाल छ नि त होइन। अनि म्याक्स होलोवेको फेरि स्ट्राइकिङ राम्रो छ क्या होइन। अहिले त 145मा गएपछि त 155मा गएपछि त झनै हुन्छ नि एकदमै पावर बढ्यो होइन, अझ स्पिड त पहिलेदेखि भन्नै परेन होइन। मलाई होइन एउटा कुरा के लाग्छ भन्दाखेरि होइन 145बाट जो 155मा आउँछ नि होइन, त्यसले चाहिँ एकदमै आउट पर्फर्म गर्छ क्या होइन, सोच्यो भन्दा पनि बब्बाल पर्फर्म गर्छ क्या होइन। जुन चाहिँ म्याक्स होलोवेले दुईचोटि देखाइसक्यो है, एकचोटि डस्टिन पोरियरसँग होइन, एकचोटि जस्टिन गेजीसँग, एकचोटि नकआउटै हान्यो होइन, अस्ति भर्खरै एउटा डिसिजन भिक्ट्री लियो होइन। अनि चार्ल्स ओलिभेरा पनि यो 145बाट आएको, डस्टिन पोरियर पनि 145बाट आएको होइन। 145बाट 155मा मुभ भएपछि चाहिँ होइन एकदमै सक्सेसफुल हुन्छ जस्तो लाग्छ होइन। अनि चार्ल्स ओलिभेराको फेरि होइन एकदमै राम्रो म्याच छ नि त, सबमिसन यताउता सबै गर्न सक्छ होइन। अहिलेसम्म म्याक्स होलोवे त्यस्तो खासै टेस्ट भएन के, अब ब्रायन ओर्टेगासँग भएको थियो होइन, अनि हल्का हल्का ग्राप्लरसँग त भएको छ होइन, इलिया टोपोरियालाई पनि टेक डाउन गरेको थियो होइन, त्यस्तो हुन्छ नि। तर चार्ल्स ओलिभेराको लेभलमा छैनन् नि त तिनीहरू, त्यो सबमिसनहरू थ्रेट दिएको दिए गर्ने होइन, त्यस्तो लेभलमा छैनन् नि त। अनि त्यो भएर चाहिँ कल आउट गरेको थिएन बिएमएफ टाइटलको लागि होइन। यो एकदमै फेभरेबल म्याचअप छ दुइटैको लागि होइन, एकदमै इन्ट्रेस्टिङ म्याचअप हुन्छ होइन। अनि सबैले होइन यिनीहरू दुइटाले जो आफूले हुन्छ नि च्यालेन्ज एक्सेप्ट गरे जस्तै गरेको छन् कि यहाँ हुन्छ नि Max Holloway versus Charles Oliveira is the next fight to make, who wins it will be booked होइन। अनि Max Holloway, me and him have a history but he's blaming on some kind of injury, I guess we get it to figure it out now भने नि। यिनीहरूको चाहिँ होइन 2014 हो कि 2015 यस्तोतिर कहिले एउटा फाइट नाइटको मेन इभेन्ट हुँदै थियो होइन यिनीहरू दुइटाको बिचमा 145मा है, फेदर वेटमा हुँदाखेरि। अनि चार्ल्स ओलिभेरालाई चाहिँ होइन वेट कस्तो इन्जरी के यहाँ हुन्छ नि, घाँटीमा कस्तो इन्जरी हुन्छ क्या, लड्दा लड्दै होइन फर्स्ट राउन्डमा चाहिँ कस्तो आफै सुत्दिन्छ कि, केही स्ट्राइकिङ ल्यान्ड गरेर नि होइन होइन, तर कसरी सुत्छ क्या होइन यस्तो नेक छोप्दा छोप्दै, अनि बहुत खतरा इन्जरी भएको हुन्छ क्या होइन। त्यसपछि चाहिँ अनि चार्ल्स ओलिभेरा चाहिँ यसो पछि मुभ अप गर्छ होइन, अनि म्याक्स होलोवे फेरि 145 फाइट गरेको गर्छ। तर अहिले चाहिँ होइन त्यसमा क्लियर हुन्छ नि, क्लियर भिक्ट्री कसैले पनि नल्याएको भएर अहिले चाहिँ 155मा चाहिँ एकदमै चान्स छ क्या यो हुन्छ नि, दुइटै आफ्नो प्राइम प्राइम जस्तै छ होइन। चार्ल्स ओलिभेरा हल्का प्राइम एजबाट होइन, एजबाट प्राइमबाट त हल्का माथि आइसक्यो होइन, तर त्यस्तो प्राइम हुन्छ नि पर्फर्मेन्स चाहिँ प्राइम जस्तै छ कि एकदमै खतरा बब्बालवाला पर्फर्मेन्स दिइरहेको होइन चार्ल्स ओलिभेराले पनि। अनि म्याक्स होलोवे त आफ्नै प्राइम एजमा भइहाल्यो, 32 33 यस्तै कति छ क्या एज चाहिँ। अनि दुइटाको म्याचअप भयो भने चाहिँ बब्बाल हुन्छ है त। अनि म्याक्स होलोवेले पनि के भन्यो भन्दाखेरि अनदर वान भनेर यो चार्ल्स ओलिभेराले जित्ने बित्तिकै चाहिँ अनदर वान भनेर उस गरेको थियो क्या, पोस्ट गरेको थियो हिजो चाहिँ। यो हुन्छ नि अनदर वान भनेको फर्स्ट फाइट त भइसकेको पहिले होइन, अब डिसिजन त्यसमा क्लियर डिसिजन आएन होइन, म्याक्स होलोवेलाई विनर देखायो तर क्लियर त होइन नि त्यो त इन्जरी भएर उस भएको नि त, ट्याक्कै सुतेको नि त, यस्तो घाँटी छोपेरै सुतेको कि पन्च ल्यान्ड गरेर होइन यत्तिकै चाहिँ। अनि अनदर वान भनेर पोस्ट गरेर अनि यो डस्टिन पोरियरले फेरि एउटा ट्विट गरेको थियो कि Charles versus Max for BMF is a great fight to make भनेर पोस्ट गरेको थियो होइन। अनि म्याक्स होलोवेलाई चाहिँ होइन यो रिपोस्ट गरेको थियो। अनि आफ्नो स्ट्रिममा पनि भनेको थियो कि फेब्रुअरीमा त रेडी हुन्न तर मार्चमा अप्रिलमा यस्तैमा म रेडी हुन सक्छु अनि म त्यस्तैतिर लड्छु भनेको क्या। अनि म्याक्स होलोवेको फेरि अहिले हुन्छ नि डस्टिन पोरियरको फाइटपछि यो हातमा इन्जरी भयो क्या, अनि त्यही भएर चाहिँ अहिले फाइट गर्न मिल्दैन होइन, यताउता हल्का हल्का त ट्रेनिङ गरिरहेको छु तर हुन्छ नि त्यस्तो खासै पञ्चहरू यताउता गर्न मिलेको छैन भनेर भनेको थियो कि। अनि चार्ल्स ओलिभेराले नि यहाँ भनेको व्हाइट हाउस भनेर भनेको, अब एलोहा भनेको त के हो थाहा भएन होइन, व्हाइट हाउस भनेको होइन। अनि अब I won and everybody is happy, thank you, obrigado, let's celebrate भनेर हुन्छ नि आफ्नो ट्विट गरेको थियो। 58,000 लाइक, यो सुपर स्टार हो क्या ट्विटरमा 58,000 लाइक आउने भनेको त एकदमै खतरा हो नि त। सो यही थियो है त न्युज होइन, Max Holloway versus Charles Oliveira for the BMF title in February, मार्चमा हुन्छ होला भयो भने जहाँसम्म।
उहाँ व्हाइट हाउससम्मलाई चाहिँ दुइटाले वेट नगरेर होइन, दुइटै एकदमै फाइटिङ फाइटहरू के हुन्छ नि, त्यसरी वेट गरेर बस्ने होला होइन। अब चार्ल्स ओलिभेराले यो वर्ष तिनवटा फाइट लडिसक्यो, तिनवटा फाइट भइसक्यो नि त यो वर्ष होइन, नोभेम्बर भन्नाले 1 इयरको स्प्यानमा 365 अन्डर 365 डेजमा चाहिँ तिनवटा फाइट भइसक्यो नि त। एउटा माइकल च्यान्डलरसँग, त्यसपछि एउटा इलिया टोपोरियासँग, त्यसपछि अहिले म्याटिस ग्याम्बरसँग, अनि म्याक्स होलोवे पनि फाइट गरेको गर्छ। अक्टोबरमा फाइट भएको थियो, त्यसपछि चाहिँ सिधै डस्टिन पोरियरसँग लडेको नि त। नकआउट भएपछि चाहिँ हल्का रेस्ट लियो, तर म्याक्स होलोवे पनि फाइटिङ च्याम्पियन भने नि हुन्छ कि, च्याम्पियन त अब के भने नि इलिया टोपोरिया हुन पऱ्यो नि, त्यही पनि इलियाको दुइटा सनहरू लडेछन् भन्दै नि भयो है त। त्यही अब यही थियो है त न्युज चाहिँ होइन, दुइटाले एग्री गरेछन् फाइट गर्नलाई। अब कहिले हुन्छ त्यो चाहिँ अब युएफसीले कहिले एनाउन्स गर्छ, यो वर्ष त हुन्न न। प्यारामाउन्टको अब उसमा थर्ड मार्चमा चाहिँ हुन्छ होला, जहाँसम्म सेकेन्ड कि थर्ड कार्डमा हुनसक्छ है त प्यारामाउन्टको। प्यारामाउन्ट भनेको चाहिँ अब अहिलेसम्म इएसपिएनमा हुन्थ्यो होइन, अब 2026बाट चाहिँ उसमा जान्छ कि त्यो प्यारामाउन्टमा जान्छ कि। प्यारामाउन्ट भनेको चाहिँ त्यस्तै सब्सक्रिप्सन बेस्डवाला एउटा उसो के, यो स्ट्रिमिङ के हो अब मैले त हेर्न त हेरेँ, नेपालमा चाहिन्न होइन, नेपालमा इजिली जसरी हेरिन्थ्यो त्यसरी चाहिँ हेर्ने हो, तर युएसएमा गएपछि चाहिँ युएसएलाई चाहिँ हल्का फरक पर्छ नि त। त्यही थियो है त आजको न्युज चाहिँ होइन। यस्तै यस्तै न्युज हेर्न चाहनुहुन्छ भने चाहिँ अब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ होइन, अनि भिडियो मन पऱ्यो भने लाइक पनि गर्नु होला होइन, अनि तपाईँहरूलाई यो म्याचअप कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है त होइन। अब चार्ल्स ओलिभेरालाई अरू म्याचअप हेर्न चाहनुहुन्छ कि होइन, म्याक्स होलोवेसँग चाहिँ ठिक छ, अनि म्याक्स होलोवेको कोसँग फाइट हेर्न चाहनुहुन्छ भने यस्तो यस्तो कमेन्ट गर्न सक्नुहुन्छ है त। यही थियो भिडियो चाहिँ होइन, हेर्नुभएकोमा धन्यवाद। अब मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ है त। MMA related content, UFC related content चाहिँ मैले अपलोड गरिराखेको हुन्छु। यही थियो है त भिडियो चाहिँ आजको लागि चाहिँ। अब यति भन्दै चाहिँ मैले यो भिडियोलाई एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल।